हेलो, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज चाहिँ हामी नगरकोट जाने भन्ने सल्लाह भयो। गाउँबाट नाना र दाजु पनि आउनु भएको छ, जेठाजु र जेठानी नाना दाजु। त्यही भएर हामी चाहिँ घुम्न जाँदैछौँ नगरकोटतिर बिहानै। अहिले चाहिँ 7 बजिरहेछ होला। हामी चाहिँ यसरी जाँदैछौँ। नाना र दाजु पछाडि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है त। हेरेर इन्जोय गर्नुहोला।
को हो? त्यो मान्छे को हो? के गरेको त्यो जिब्रो चाहिँ?
को हो भन्दै त त्यो मान्छे? त्यो माया हो?
सानो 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 आउन यता।
यो चाहिँ हामीले गाउँमा हुँदाखेरि यसरी नै घाँस काटेर बोक्नु पर्थ्यो, बोकिन्थ्यो, त्यसैको सम्झनामा खिचेको।
को मान्छे हो यो? को हो म भन्ने? भनिदेऊ नाम। हजुर, रिचिमा हो? तिम्रोमा राख नि त। Look at here. Smile. आहा, अनि टोपी बाहिर लाउनु त चस्मा चाहिँ? चस्मा चाहिँ टोपी बाहिर कि लाउँछ?
गुड गुड गुड, ठिक छ।
घुटुटु गरेन भने यता जाँदा बाटो हिँड्दैन नि त, घुटुटु गरेन भने यता उँभो जाँदैन नि त, उँधो मात्रै जान्छ नि त घुटुटु गरेन भने त।
छोरीलाई चाहिँ त्यो उकालोमा स्कुटर भुटुटु भयो भनेर कम्प्लेन गर्दैछ।
आएकै ठाउँतिर हामी जताबाट आयो नि त्यसैतिर मात्रै जान्छ।
ऊ चाहिँ ओह्रालोमा चाहिँ हामीले मुखरमा राखेर कुदाउने गरेको थियो, अनि त्यस्तै गर न भनेर आपालाई भन्दैछ।
हो।
हामी चाहिँ नगरकोटको डाँडामा पुग्नै लागेको छौँ। बाटो यस्तो छ, कति हरियाली, भालुवाहरू पलाइराखेको रहेछ, देख्न सक्नुहुन्छ। इन्जोय गर्नुहोला हेरेर।
कान्छी छ भयो। ओहो,
कान्छी छौ भन्दैछ।
काफल पाक्यो, काफल भन्ने पाकेको छ है। उतातिर कपाल काफल काफल हेर त छ, पाकेको छ कि छैन?
बोटमा दानै देखिँदैन, के पाक्नु नि।
काफलको बोट त ऊ अगाडि यता उँधो छ है।
पाके पनि कहाँ टिपी खाइरहनु भ्याइन्छ त।
त्यो दायाँपट्टि हेर त, त्यतातिर पनि छ काफलको बोट, हेर त दाना।
छैन, खाइसकेको होला।
पछाडिको चाहिँ नाना र दाजु हो, आउँदै हुनुहुन्छ। हामी अगाडि अगाडि छौँ।
पाकेको पनि छ क्या र काफल, हेर त।
कहाँ देख्नुभयो? छ रहेछ, छ रहेछ त्यहाँ चाहिँ।
ल अब हामी चाहिँ एकछिन काफल टिपी खानेवालामा छौँ है त।
This is काफल।
खानेकुरा।
के टिप्नु भएको?
काफल पाक्यो, दादा चाहिँ टिपिदेऊ न। आयो है।
औ चाहिँ कहाँ फालेको?
ल यो एउटा पक्कै उति त्यो झऱ्यो थियो भुइँमा।
गोजीमा ल्याउनु, गोजीमा हुँदैन।
गोजीमा बोक्नु पर्ने रहेछ।
मेरो गोजी छैन।
मेरो गोजी छैन अरे।
This is काफल। काफल टिपी खाइवरीको हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो।
मलाई चाहिँ यस्तो बाटोहरू अनि हिँड्दाखेरि भिडियो गर्नु मन लाग्छ, रमाइलो लाग्छ, अनि त्यही भएर भिडियोमा पनि राखेको हो। तपाईँहरूलाई बोर लाग्यो भने चाहिँ स्किप गर्दै हेर्नु होला है त।
कति साह्रो हल्लाको। हामी चाहिँ नगरकोट आइपुग्यौँ अरे क्या। नाना।
नगरकोटको टप भ्यू टावर भएको डाँडा चाहिँ यही हो। हामी चाहिँ आइपुगिसकेको छौँ है त। उहाँहरू चाहिँ इन्डियातर्फको टुरिस्टहरू हुनुहुँदो रहेछ, आफ्नो कल्चर देखाइराख्नु भएको छ त्यसरी नाचेर। हामी चाहिँ लोकल टुरिस्ट पऱ्यौँ, सो हेर्ने मात्रै।
हिँड्ने त हुँदैन बाबा, लडिन्छ। लडिन्छ त नानी, खै बर्कोमा हो फेरि। हुँदैन बाबा, भुइँ लड्दैन।
टुटु बेबी।
डर लाग्दैन?
कहाँ चढेको तिमी?
ऊ हेर।
धेरैजना आएर इन्डियनहरूले छक्काइहाल्यो एउटा।
के आयो अरे?
उनीहरूको कल्चर।
बेबी।
लडिन्छ नि त।
झरौँ झरौँ।
यो पहाडलाई त वरिपरि सहरले घुमाएको छ क्या, यो पहाडले त।
सहरले त पहाडले त घुमाएको छ। आऊ ल।
ठाउँ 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 सहर त छ नि।
सबै देवी देवताहरूलाई सबैले छिटो अब म छिटो छिटो हिँड्ने होस् न।
यता हेर बेबी।
कहाँ चढेर आएको हामी? अब छोड्नु?
तिप्पासँग हिँड्दैछ छोरी चाहिँ।
तिनजना मान्छे होइन।
र होइन।
के छ त काठमाडौँ काठमाडौँ दिने पनि 100 रुपियाँ, भन्ने पनि 100 रुपियाँ हुन्छ त्यस्तो।
अघेरी कि के को फुल अरे हो यो चाहिँ साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो सेतो फुलिरहेको रहेछ, हावाले हल्लाइरहेछ। वाउ, यतापट्टि चाहिँ यो ऐसेलु पाकेको जति चाहिँ मान्छेले खाइसकेको रहेछ।
के गरेको?
एउटा किन्नु पर्ने थियो, मेरो हराइगयो।
खेलेको?
कति भन्थ्यो त?
खेलेको?
कति भन्थ्यो त? अब किन
नि त्यहाँदेखि फर्केपछि अनि छोडाएको भयो।
छोरा।
ठिकै आएको भनेर
हिँड हिँड छोरी, त्यसरी होइन।
नगरकोटको टुर सकेर हामी चाहिँ फर्किन थालेको है त। अब ओह्रालो लाग्यो।
11 बजे होइन?
बाई बाई नगरकोट। वाउ, कस्तो राम्रो बाटो, जङ्गल।
इन्जिन अफ गर्नु न, टुटु रमाउँछ होला नि, उड्दैन र।
छोरीको डिमान्डमा इन्जिन अफ गरेर हिँड्न थालेको है त हामी चाहिँ ओह्रालोमा। अब
बाटो बनाउनु लागेको होइन?
होला। यता हेर न, रमाइलो छ। कहाँ बसेको? अगाडि बसेको हो? ए बुढो माने रमाइलो छ।
है। आहा, कति रमाइलो।
अय्या।
टुटु माने, बुढो माने, कति रमाइलो है।
आमा मानेलाई पनि रमाइलो छ।
हाँस उठ्यो हो।
मसँगै बस नि त।
निकालेको मैले खसाएको भने फेरि दुःख पाइन्छ।
With me, baby, won't you stay a little longer with me? Baby, won't you stay a little longer
Close my eyes, you're here by my side. When I close my eyes, you're here by my side.
ओ प्यारी, हाम्रो पनि मकै छर्नु पर्थ्यो बारीमा।
हजुर, यस, 2 इन्च भिजेको छैन, के छर्नु नि।
यता उम्रेछ ऊ, हेर त मकै उम्रेछ।
अनि यहाँ पानी कसरी परिरहेको रहेछ त, भोल चलिरहेको रहेछ। अनि हामी चाहिँ जाँदा अर्कै बाटो गएको, आउँदा चाहिँ अर्कै बाटो फर्किँदैछौँ। यता यतातिर बोजिनी ड्यामतिर घुम्दै घुम्दै फर्किँदैछौँ है त। यो चाहिँ बोजिनी ड्याम हो, यस्तो छ। नाना र दाजु पनि हेर्दै हुनुहुन्छ। हामी चाहिँ चाँगुनारायणको मन्दिर आइपुगेछौँ। एकछिन घुमेर जाने भन्ने कुरा भएकोले चाहिँ हामी चाहिँ जाँदैछौँ। स्वास्वा र फफा हुँदै 12 बजेको 1 बजीतिरको घाममा। हामी चाहिँ बिहानै हिँडेको नि त आज घरबाट, त्यही भएर अलिअलि चाउचाउ खाएको बाहेक केही छैन पेटमा, भोक पनि लाग्न थाल्दैछ। यस्तै छ। This is चाँगुनारायणको मन्दिर। वाउ, कान पनि मेटिने खालको रहेछ नि त मन्दिर त। म नि फर्स्ट टाइम आएको हो यहाँ चाहिँ। ए डिटेलमा भिडियो बनाउनुला नि सुरुदेखि
भयो नि, यो हेर्नु, यो हाम्रो चाँगुनारायणको इतिहास, कसरी चाँगुनारायण भगवान स्थापना भयो भन्ने कुरालाई यो चित्रद्वारा देखाइयो।
जतिन्जेल पुग्छ। रेकर्ड गर्नु पाइन्छ नि?
होइन, हेर्नुहोस् न, यो ग्वाला भन्छ।
ए,
हजुर, गाई पनि चढ्दै।
एकचोटि चित्र हेर्दै यति पढ्नुहोस्, अरू म सबै बताइदिन्छु।
ग्वाला भनेको गाई चराउने मान्छे।
हजुर।
यो यति पढ्नुहोस् न।
ए ओके। भिडियो चाहिँ त्यति नै हो साथीहरू। हामी चाहिँ अनि हतार हतार घर आयो। अहिले चाहिँ घरमा आइपुगिसक्यौँ। अनि के भन्छ त्यो म्युजियममा भिडियो खिच्दा खिच्दै फोनको ब्याट्री स्विच अफ भइहाल्यो, त्यसपछि त भिडियो नै सिद्धियो होइन। अब यो भिडियो चाहिँ यति नै भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई। सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला कस्तो लागिरहेछ भिडियोहरू। धन्यवाद।